दुई फरक फर्म्याटमा दुई फरक कप्तान, यो निर्णय चाहिँ क्यानको निकै सही निर्णय हो। हुन त यस विषयमा धेरै क्रिकेट विश्लेषकहरूले विभिन्न आफ्नो धारणाहरू राखिरहेका छन्। कतिपयले भनिरहेका छन् कि रोहित कुमार पौडेललाई T20I को कप्तानीबाट स्याक गरियो भन्ने खालको भाष्य पनि निर्माण गरिरहेका छन्। तर मलाई यो लागिरहेको छैन। रोहित कुमार पौडेल युए सिरिजसँग मात्र अथवा अरू जति पनि खेलाडीहरू रहेका छन्, रोहित पौडेल र आसिफ शेख युए सिरिजभन्दा पछाडिका T20I अन्तर्राष्ट्रियहरूमा चाहिँ पक्कै पनि टोलीमा कमब्याक हुनेछन् भन्ने लागिरहेको छ। सोमपाल कामी र करण केसी मध्येमा सोमपाल कामी चाहिँ ओडिआईमै हुनेछन् भने करण केसीले T20Iमा कमब्याक गर्ने सम्भावना मैले देखिरहेको छु। यी खेलाडीहरूलाई स्याक गरिएको होइन, नेपालले एउटा नयाँ प्रयोग गरेको हो। यो प्रयोग अलिकति ढिलो भयो भन्ने लाग्छ मलाई। T20 world cup 2026 भन्दा कम्ती पनि 8-9 महिना अगाडि यो प्र्याक्टिस भएको भए नेपालको विश्वकपमा नतिजा फरक हुन सक्थ्यो भन्ने लाग्छ। किनकि रोहित कुमार पौडेल सो समयमा दुईटै फर्म्याटका कप्तान थिए र दुवै फर्म्याटको कप्तान हुँदाखेरि सिडब्लुसी लिगमा जुन एकदिवसीय स्टाटस जोगाउने प्रेसर रहन्छ, त्यो प्रेसरमा कहीँ न कतै रोहित कुमार पौडेलको आफ्नो जुन स्किल छ, ब्याटिङ स्किल चाहिँ कहीँ न कतै ब्याकड्रपमा गए जस्तो, छायामा परे जस्तो लागिरहेको थियो र त्यो देखियो पनि। यो पटक पनि नेपालले खासै त्यति ठुलो नतिजा निकाल्न सफल भएन। भलै एक जित दर्ता गर्यो स्कटल्यान्डसँग, त्योभन्दा बाहेकको कुनै पनि राम्रो नतिजा निकाल्न सफल भएन र यस कारणले पनि यो पटक अब यी दुई फरक कप्तान हुनु राम्रो देखिएको छ कि, किनकि ढिलो भयो, किनकि मैले एक वर्ष अगाडिबाटै भनिरहेको थिएँ दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेललाई दुई फरक विधामा चाहिँ दुई फरक फर्म्याटमा कप्तानी दिनुपर्छ, कप्तानी सुम्पिनुपर्छ। अझ मलाई के लाग्छ भन्दा रोहित कुमार पौडेल जस्तो एउटा ब्याटर हुन्, त्यस हिसाबले उनलाई ब्याटिङ मात्रै गर्न दिनुपर्छ, उनलाई जुन आफ्नो स्किल छ त्यो स्किललाई मात्रै देखाउन दिनुपर्छ र आरिफ शेखलाई चाहिँ ओडिआईको कप्तानी दिनुपर्छ भन्ने मलाई लाग्छ। जुन हिसाबले रोहित पौडेललाई मैले देखेको थिएँ सन् 2018-19 तर्फ, त्यो बेलामा जुन स्किलले उनी खेल्ने गर्थे, जुन सर्टहरू सेलेक्सनहरू गर्ने गर्थे, त्यो हिसाबले कप्तानीको बोझले कहीँ कतै रोहित पौडेल तल भाँसिए जस्तो मलाई महसुस हुने गर्थ्यो। थोरै हिसाबले अब ओडिआईमा तपाईँले केही राम्रा स्किलहरू, राम्रा रनहरू रोहित पौडेलबाट देख्न सक्नुहुनेछ र अब दबाब रहनेछ रोहित पौडेललाई, मात्र सिडब्लुसी लिगको दबाब रहनेछ। T20Iका नतिजाहरूले रोहित कुमार पौडेललाई कुनै खास त्यस्तो फरक पार्ने छैन। यद्यपि एउटा क्रिकेट समर्थक हुनु अथवा क्रिकेट खेलाडी हुनेले त्यो त पर्नेछ, तर पनि कप्तानको जुन जिम्मेवारी रहनेछ त्यो जिम्मेवारीभन्दा थोरै हलुका महसुस गर्नेछन् र ढिलै भए पनि क्यानले यी दुई फरक फर्म्याटमा दुई फरक कप्तान राख्ने निर्णय गरेको छ। यो निर्णय वास्तवमा सुन्दर निर्णय पनि हो र T20Iको अहिले विशेष तत्कालै हुनुपर्ने केही कामहरू रहेका छैनन्, केही फ्रेन्डली सिरिजहरू हुनेछन्, फ्रेन्डली गेमहरू हुनेछन्। त्यसको बावजुद अब नेपालले तयारी गर्नेछ अर्को वर्ल्ड कपको लागि र त्यसको जिम्मा अहिले क्यानले दिइरहेको छ दिपेन्द्र सिंह ऐरीलाई। दिपेन्द्र सिंह ऐरी नै कप्तान लामो समय रहनेछन् T20Iमा भन्ने मलाई लागिरहेको छ। हुन त उनी धेरै पहिला नै कप्तानको दावेदार थिए, तर त्यहाँ कुनै खालको एउटा समस्या आइपऱ्यो र ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरीलाई क्यानको अनुशासन विभागले कारवाही गर्यो। त्यसपछि उनको उपकप्तानी खोसियो, त्यसपछि सन्दीप लामिछाने कप्तान भए, त्यसपछि रोहित पौडेल कप्तान भए र अब भर्खरै T20Iको कप्तानी चाहिँ दिपेन्द्र सिंह ऐरीको काँधमा आएको छ। दिपेन्द्र सिंह ऐरीले अब विश्वकपको लागि तयारी गर्नेछन्। आफ्नो एउटा दोस्रो टिम हुनेछ, जस्तो तपाईँलाई सन्दीप जोरा लगायतका, लोकेश बम लगायतका खेलाडीहरू, हेमन्त धामी जो पछिल्लो पुस्ताका खेलाडीहरू रहेका छन्, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने भन्दा पछिल्लो पुस्ताका खेलाडीहरू रहेका छन्, त्यसलाई निखार्ने र एउटा राम्रो टिम, T20Iको राम्रो टिम बनाउने अथवा कप्तानी लिडरसिप गर्ने जिम्मेवारी चाहिँ दिपेन्द्र सिंह ऐरीको काँधमा आएको छ। र प्रमुख कुरा भनेको के छ भन्दा नेपालले अबको 2 महिनामा ओडिआई खेल्न गइरहेको छ, सिडब्लुसी लिगका गेम खेल्न गइरहेको छ। त्यस हिसाबले पनि रोहित पौडेललाई एउटा फरक जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारीमा कडा उत्रिनको लागि रोहित पौडेलसँग अब पर्याप्त समय रहनेछ, पर्याप्त कुराहरू रहनेछन्। नेपालले आगामी 2 महिनामा अब 8 खेलहरू खेल्न गइरहेको छ ओडिआईका, ती सबै खेलहरू नेपालमा नै खेल्न गइरहेको छ र 8 खेलमा नेपालले 8 खेल जित्ने लक्ष्य राख्नेछ। यदि 8 खेलमा नै 8 खेल नेपालले जित्यो भने अवे सिरिजमा जो अवे खेल्नेछ सिडब्लुसी लिगका गेमहरू बाँकी 8 खेल खेल्नेछ, ती खेलमा कम्तीमा 4 खेल जित्दाखेरि चाहिँ नेपालको एकदम विशेष स्टाटस जोगाउने सम्भावना, सिडब्लुसी लिगमा टप 4मा नै रहने सम्भावना अलि बढी रहनेछ। त्यस कारणले पनि जुन हिसाबको निर्णय क्यानबाट भएको छ, ढिलो भएको छ तर ठिक्क समयमा भएको छ भन्ने लागिरहेको छ। अघि नै मैले भनिहालेँ, रोहित कुमार पौडेल, आसिफ शेख, र करण केसी, यी तीन खेलाडी चाहिँ T20Iको टिमबाट बाहिर गएका हुन् भन्ने मलाई लाग्दैन। कुनै न पनि समयमा उनीहरू टोलीमा समावेश हुन सक्नेछन्। तर यो पटक कुनै ठुलो प्रतियोगिता नभएको कारणले गर्दा दिपेन्द्र सिंह ऐरीलाई केही नयाँ खेलाडीहरू दिइएको छ र उनलाई निखार्ने अवसर दिएको छ। विशेषतः नेपालले मलाई युए विरुद्धको यो गेम भन्दा पनि नेपालले अब CWC लिगको लागि जुन कप्तानीको भूमिकामा जुन स्प्लिट गरेको छ, दुईटा फरक कप्तान निर्माण गरेको छ, CWC लिगको लागि धेरै नै सही हुन्छ भन्ने लागिरहेको छ। र देर से आया दुरुस्त आया, नेपाललाई आगामी 8 खेल जो नेपालमा हुनेछन्, नेपालले खेल्न गइरहेको छ CWC लिगका, यी खेलहरूको लागि शुभकामना। ढिलो आएको छ, राम्रो आएको छ। यो खालको अभ्यासको सुरुवात निकै पहिला हुनुपर्ने थियो, क्यानबाट ढिलै भए पनि यो सुरुवात भएको छ। र हामीले अब यो केही समयमा वा CWC लिगको यो 8 म्याचमा चाहिँ केही फरक नतिजा देख्नेछौँ। नमस्कार।